सम्मान्य सभामुख महोदय, सरकारको नीति तथा कार्यक्रम सम्मान्य राष्ट्रपतिको अभिभाषणबाट प्रस्तुत भएको छ। समग्रमा हेर्दा यो नीति तथा कार्यक्रमका केही सबल पक्ष भए पनि अहिलेको देशको चुनौती, अहिलेको देशको परिस्थितिलाई चिरफार गर्न यो बजेट सामर्थ्य छैन भन्ने कुरा सभामुख महोदय मार्फत म राख्न चाहन्छु। न त यो बजेटले नेपाली जनताको समृद्धिको चाहनालाई सम्बोधन गरेको छ भने न त यो बजेटले लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित विकेन्द्रीकरणको सिद्धान्तलाई पृष्ठपोषण गरेको छ। भर्खरै मान्यज्यूले सदनमा आज स्मरण गराउन चाहन्छु, बीपीले 15 सालमा बजेट ल्याउँदा एउटा योजना बनाउँदा हलो जोतिरहेको किसानको तस्बिरलाई हेरेर बनाउनु पर्छ भन्नुभएको थियो। तर यो बजेटलाई हेर्दा 30% जनता आज गरिबीको रेखामुनि छन्। त्यो गरिब र झुपडीलाई यो बजेटले छोएको छैन। आज पनि एउटी आमा कुपोषणको शिकार भएकी छ, पोषणयुक्त खाना पाएकी छैन र कुपोषण भएको बच्चा जन्माउन बाध्य छ। त्यसैले यो बजेट न झुपडीलाई सम्बोधन गर्छ, न दूर दराजलाई सम्बोधन गर्छ, न भोको पेटलाई सम्बोधन गर्छ। त्यसैले म भन्न चाहन्छु, यो बजेट वामपन्थी सरकारको चुनावी घोषणापत्रको पुलिन्दा हो, एउटा निरन्तरता र परम्परा हो भन्ने कुरा पनि म आज राख्न चाहन्छु। र अर्को कुरा सम्मानित सभामुख महोदय, हाम्रा भूबनोटलाई हेरौँ। हिमाल, पहाड, तराई छ। हिमाल हामीलाई हेर्नको लायक मात्र छ, पहाड भूक्षय भएर खिँदै गएको छ। तराईलाई हेर्नु हो भने भारतले हाम्रा सिमानामा बनाएको ड्यामको कारणले गर्दा डुब्दैछ। तर आज यी सबैलाई व्यवस्थित गर्न यो बजेटले कहाँ सम्बोधन गरेको छ सभामुख महोदय, म यो कुरा राख्न चाहन्छु। र अर्को कुरा यो बजेटमा लेखिएको छ, प्रति व्यक्ति आय दोब्बर बनाउने भनेर। कस्तो तथ्यहीन तर्क हो यो, म भन्न चाहन्छु। यदि प्रति व्यक्ति आय दोब्बर बनाउने हो भने अप्रत्यक्ष करको दायरालाई घटाउँदै लैजानुपर्छ, प्रत्यक्ष करको दायरालाई फराकिलो बनाउनुपर्छ। तर नेपालको सन्दर्भमा हेर्ने हो भने आज करिब करिब 70 र 77% अप्रत्यक्षको दायराबाट मुलुक चलेको छ। त्यसैले यो तथ्यहीन तर्क नीति तथा कार्यक्रममा ल्याएर झुटो सपना बाँड्न प्रयत्न नगरियोस्, म यो सम्मानित सदनमा पनि राख्न चाहन्छु। र अर्को कुरा म भन्न चाहन्छु, यो नीति तथा कार्यक्रम टप टु डाउन अवधारणामा आधारित छ। एकातर्फ यसको कार्यान्वयनमा जटिलता छ भने अर्कोतर्फ स्थानीय र प्रदेश सरकारका आफ्ना प्राथमिकता छन्। कुनै प्रदेशको प्राथमिकता कृषि होला, कुनै प्रदेशको प्राथमिकता उद्योग धन्दा होला। यो प्राथमिकतालाई यो नीति तथा कार्यक्रमले छोएकै छैन भन्ने कुरा पनि म आज राख्न चाहन्छु। अर्को कुरा नीति तथा कार्यक्रममा भनिएको छ जलस्रोतको कुरा। 5 वर्षमा 5000 विद्युत मेगावाट उत्पादन गर्ने, 10 वर्षमा 15,000 विद्युत मेगावाट उत्पादन गर्ने। यो उत्पादन गर्ने स्रोत आय स्रोत के हो, किन खुलाएको छैन सभामुख महोदय? सधैँ सधैँ अर्काको अनुदानमा बाँचेर हुँदैन, जनता समक्ष गाँस्नै पर्छ। त्यसैले यो बजेट कृषिलाई छोएको छैन, जलस्रोतलाई छोएको छैन, शिक्षा स्वास्थ्य रोजगारलाई छोएको छैन। समग्रमा भन्दा यो बजेट महिला मैत्री छैन। आज महिलाको जनसङ्ख्या डबल छ, तर महिलाको सशक्तिकरणको लागि यो बजेटले छुनै सकेको छैन। त्यसतर्फ पनि म ध्यान आकर्षण गराउन चाहन्छु। अन्तमा म भन्न चाहन्छु, हाम्रो अर्थमन्त्रीज्यूले श्वेतपत्र जारी गर्नुभयो, जुन श्वेतपत्र अर्थहीन थियो, तर्कहीन थियो।
मान्यज्यूको समय समाप्त भएको छ।
ऋण थियो भन्ने कुरा आज साबित भएको छ। त्यसलाई टेकेर ल्याएको घोषणापत्र एउटा प्रचार प्रसारको वामपन्थी गठबन्धनको सरकारको प्रचार प्रसारको सामग्री बनेको छ। त्यसैले यो न भोको पेटलाई छुन्छ, न झुपडीलाई छुन्छ, न गरिबलाई छुन्छ भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद।
मान्य श्री सुरेश चन्द्र दास, मान्यज्यूको समय 5 मिनट। यसपछि मान्य श्री पार्वती कुमारी विसुङ्खे।